पुनः यहाँहरूलाई नमस्कार छ। केही प्राविधिक गडबडीका कारणले हाम्रो सम्बन्ध केही समयको लागि विच्छेद भयो। यो तपाईँ हामीले सोचेर चाहेर हुने होइन, तैपनि म फेरि आएको छु। केही समय हाम्रो कमर्सियल ब्रेक जस्तो भयो, यसमा केही छैन। तपाईँ हामीले सकारात्मक तरिकाले सोच्नुपर्छ। अब मैले नेपाली खानेकुराको बारेमा जानकारी गराउँदा गराउँदै का विषयपछि अब तपाईँ कुलिनरी स्टुडेन्ट हुनुहुन्छ, तपाईँ यो कुलिनरी सेक्टरमा लाग्न चाहनुहुन्छ र तपाईँले पढिरहनु भएको छ भनेदेखि अब धेरै कुरामा ध्यान दिनुपर्छ। तपाईँ अब कुनै इन्डस्ट्रीमा जानुहुन्छ, जान लाग्नु भएको छ भनेदेखि अब त्यसको अध्ययन गर्नुपर्छ। र मैले अहिले ट्रेनिङकै विषयमा भने तपाईँ यो कुलिनरी ट्रेनिङ लिँदै हुनुहुन्छ, हस्पिटालिटी सेक्टरको ट्रेनिङ लिँदै हुनुहुन्छ भनेदेखि तालिमले मान्छेको स्किल, नलेज र एटिच्युडलाई चेन्ज गर्छ भनेर मैले भने। तपाईँ ट्रेनर पनि हुनुहुन्छ भने पनि ट्रेनरले पनि धेरै कुराको ख्याल गर्नुपर्छ। हाम्रो अब आउने ट्रेनी भनेको हाम्रो लगभग वयस्क खालको उमेरको हिसाबले 18-20 वर्ष कटेको आउनुहुन्छ र हामीले 30-35 वर्ष 40 वर्षसम्मको एडल्टहरूलाई हामीले टिचिङ गर्छौँ र एडल्ट टिचिङ र लर्निङ मेथड हुन्छ। यसमा न पनिसमेन्टको कुरो हुन्छ, पनिसमेन्टको कुरो हुँदैन र न घोटाएर पिउन सकिन्छ, न कुटेर पिउन सकिन्छ, न गाली गरेर हुन्छ। र सिकाइ आफ्नो भित्रबाट सुरु हुनुपर्छ, भित्रबाट आउनुपर्छ। अब सिक्ने विद्यार्थी कस्तो हुनुपर्छ, प्रशिक्षार्थी भन्छौँ हामीले, प्रशिक्षार्थी कस्तो हुनुपर्छ, प्रशिक्षण लिने ठाउँ कस्तो हुनुपर्छ। तपाईँ यदि कुलिनरी स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईँ प्रशिक्षण लिन जाने ठाउँ, तपाईँको ट्रेनर, तपाईँको ओनर, तपाईँले ट्रेनिङ लिने ठाउँ, त्यसका इन्भाइरोमेन्ट सबै चाहिँ तपाईँको हस्पिटालिटी सेक्टरको जस्तो हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ आरटीआरके होटल स्कुलको त्यो इन्भाइरोमेन्ट दिइरहेको छ। तब त पूर्वमा त्यो पनि एकदम इटहरी बजारमा रहेर तपाईहरुलाई यो सेवा दिइरहेको छ र नेपालमा ठूला तारे होटलहरू खुल्ने क्रम जारी छ। काठमाडौँमा विभिन्न 3 तारे, 4 तारे र 5 तारे होटलहरू, 3 स्टार, 4 स्टार, 5 स्टार होटलहरू खुल्ने क्रम छ भनेदेखि नेपालका विभिन्न पर्यटकीय गन्तव्यहरूमा टुरिस्ट होटलहरू, ठुल्ठुला टुरिस्ट होटलहरू खुलिरहेको यहाँहरूले हामीले देख्न पाएका छौँ। त्यसैले नेपालमा मात्र नभएर यो कुलिनरीको स्टुडेन्ट वर्ल्डमा जहाँ पनि जान सक्छ, जहाँ पनि बिक्न सक्छ। हातमा सिप छ भनेदेखि जहाँ पनि बिक्न सक्छौँ। एक ताकाको मेरो एउटा घटना यहाँहरूलाई सुनाउँछु। म यही ट्रेनिङकै सिलसिलामा नेपालको पश्चिममा गएको थियो। नेपालमा संविधान बन्ने कुरो थियो र संविधान नबनेपछि विभिन्न राजनीतिक कर्मीहरूले गरेको आन्दोलनका कारण त्यो क्षेत्र चाहिँ कुरुक्षेत्र जस्तो भएको थियो र म लगभग 15 दिन जति त्यो ठाउँमा बसेँ। मेरो गोजीमा पैसा पनि थिएन। त्यो बेलामा भन्ने हो भने आइएमई लगायत बैङ्कबाट पनि केही चल्दैन थियो र मैले जानेको कला र मैले जानेको सिपबाट मैले 15 दिन त्यहाँ विभिन्न होटलहरूमा फ्रीमा खाने बस्ने मौका पाएँ। कारण मैले जानेको सिपलाई चाहिँ त्यो ठाउँमा मैले डेलिभर गर्ने मौका पाएँ, मैले उहाँहरूलाई सिकाउने मौका पाएँ, उहाँहरूले मबाट सिक्ने मौका पाउनुभयो, जसको कारणले मैले खाना नि पाएँ, बस्न पाएँ र म भोको रहनु परेन। त्यो एउटा सिपको कारणले। भनिन्छ सिप नभएको मानिस र लगाम नभएको घोडा एउटै हो। घोडालाई यदि तपाईँले लगाम दिनु भएन भनेदेखि पूर्व पश्चिम उत्तर दक्षिण जतातिर पनि जान सक्छ। मान्छे पनि सिप भएन भने भौतारिन्छ, बैङ्क लुट्न जान सक्छ, घर फोड्न जान सक्छ, अन्य लुटपाटका घटनादेखि लिएर रेप केसकासम्म घटनाहरू घटाउन सक्छ। त्यसैले हातमा सिप छ भनेदेखि रोजगारी पाइन्छ। रोजगारी पाइसकेपछि यस्ता हरकत गर्नतर्फ मान्छे अग्रसर हुँदैन। मैले यी भनाइहरू राखेँ। अब तपाईँ यदि पढ्दै हुनुहुन्छ भनेदेखि मैले पढाइका कुराहरू यहाँलाई राख्छु र होटेलमा जाँदाखेरि तपाईँले के के सिकेर जानुपर्छ। यदि तपाईँ होटेलमा किचनमा, रेस्टुरेन्टमा होस् या फ्रन्ट अफिसमा होस् या हाउसकिपिङमा, जुनसुकै सेक्टरमा जानुहोस्, तपाईँले ट्रेनिङ लिएर जानुभएको छ भनेदेखि तपाईँसँग टेक्निकल वर्डहरू तपाईँलाई आउँछ।
तपाईँले त्यहाँ लाग्ने र मेटेरियल्सहरू, त्यहाँको तपाईँको सिनियरको हाइरार्कीहरू, जस्तै क्याप्टेन हुन्छ, क्याप्टेनभन्दा मुनिका अन्यलाई मान्नुपर्ने कुराहरू र त्योभन्दा माथि हाम्रो होटलको म्यानेजमेन्टलाई मान्नुपर्ने कुराहरू सबै तपाईँहरूलाई आउँछ। र यो क्षेत्रमा हामीले भन्छौँ आफूभन्दा ठुलालाई सर म्याडम भनेर हामीले रेस्पेक्ट गर्छौँ। म पनि भन्थेँ यो सेक्टरमा आउनुभन्दा पहिला र सुरु गर्दाखेरि म ट्रेनिङ लिएर सुरु गरेको त थिएन। सर भनेर भन्नुपर्दाखेरि मलाई पढाएको हो र, गेस्टलाई सर भन्नुहोस् भन्दाखेरि मलाई पढाएको हो र, र मभन्दा सिनियरलाई सर भन्दाखेरि मलाई पढाएको हो र सर भन्न हाम्रो दिमागमा चाहिँ लाग्थ्यो पढाउने मान्छे मात्र सर होला, मलाई स्कुल क्याम्पस कलेज पढाउने मात्र सर होला भन्ने हामीलाई लाग्थ्यो। सर भन्ने एउटा शब्द जुन राम्रो शब्द छ र हामी सबैले महाशय यानि कि सर भनेर भन्न सक्छौँ, म्याडम भन्न सक्छौँ, मिस भन्न सक्छौँ। कसैलाई अङ्कल भन्दाखेरि ऊ 40 वर्षको मान्छे होला अथवा 50 वर्षको होला, अङ्कल भनेर एउटा 25 वर्षको मान्छेले भन्यो भने कसलाई अङ्कल भने भनेर रिसाउन सक्छन्। त्यसैले अङ्कल भन्ने, दाई भन्दाखेरि कहिलेकाहीँ म आफैलाई नै परेको छ, 50-55 वर्षको मान्छेले दाई भन्नुहुन्छ, ओहो म बुढो भएँ कि क्या हो, मान्छेलाई रिस उठ्न सक्छ। त्यसैले यस्ता दाई दिदी भन्ने हाम्रा आफ्ना शब्दहरू छन्। त्यो भन्नुभन्दा नि उमेर हामीले सोधेका हुँदैनौँ। देख्दाखेरि मेरो उमेर कम छ, मभन्दा ठुलो मान्छेले मलाई दाई भनेको हामीलाई चित्त नबुझ्न पनि सक्छ। त्यसैले हामीले सर, महाशय, मिस, म्याम यस्ता शब्दहरू बोल्नुपर्छ सबैभन्दा पहिला जाँदाखेरि। अब त्यो यसपछि तपाईँ इन्डस्ट्रीमा जानुहुन्छ भनेदेखि तपाईँले काम गर्ने थलोमा, तपाईँले काम गर्ने ठाउँमा कुन कुन सामान कहाँ राखेको छ पहिला तपाईँले नजर अन्दाज गर्नुपर्छ। यदि तपाईँ सेलेक्ट भइसकेपछि, सेलेक्ट हुनुभन्दा अगाडिको कुराहरू पनि छ। हामीले इन्टर्नसिप, ओजिटी भन्ने शब्दहरू तपाईँले सुन्नुभयो होला। OJT on the job training, internship training हो। ओजिटी भनेको चाहिँ काम गर्दा गर्दै को अवस्थालाई हामीले ध्यानमा राखेर गर्छौँ र कुनै ठाउँमा काम गर्न हामीले पठाउँछौँ ओजिटी। इन सर्भिस ट्रेनिङ भन्ने नि सुन्नुभयो होला। इन सर्भिस भनेको काम गर्दा गर्दै दिइने ट्रेनिङ इन सर्भिस हो। तर इन्टर्नसिप, ओजिटी वान डे पनि हुन्छ, वान डे पनि ओजिटी पठाउन सक्छ। यो विभिन्न ट्रेनिङ सेन्टरहरू, कलेजहरूले पठाउन सक्छ। एक दिनको ज्याला दिएर लगाउन सकिन्छ। इन्टर्नसिप लङ टाइम लगाउन सक्छौँ हामीले, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्षसम्म इन्टर्नसिप हुनसक्छ। निःशुल्क काम गर्नुपर्छ हामीले, किनकि हामीसँग ट्रेनिङको लागि, हामी ट्रेनफुल हुनको लागि हुनुपर्छ। हाम्रो सुरज बडु हुनुहुन्छ, उहाँले नमस्ते सेफ भन्नुभयो। नमस्ते सुरजजी, हामीलाई हेरिरहनु भएको छ। तपाईँलाई सिक्न चाहेको कुराहरू नि सोध्नुहुन्छ। यदि म्यासेज मार्फत भनेदेखि केही कुरा कन्फ्युजन छ भने नि सोध्न सक्नुहुन्छ। यस्तै धेरै मलाई हेरिरहनु भए मित्रहरूले सोध्न सक्नुहुन्छ। मैले सकेसम्मका जवाफहरू यहाँलाई दिनेछु। मबाट केही कुराहरू सिक्नुहोस्, तपाईँहरूबाट नि मैले केही कुरा सिक्ने मौका पाऊँ, त्यो मौका मलाई नगुमाइदिनु होला। र हामीले इन्डस्ट्रीमा जाँदाखेरि यस्ता मैले इन्टर्नसिप, ओजिटी र इन सर्भिसका कुराहरू गरेँ। इन सर्भिस ट्रेनिङ भनेको कहिले पनि सकिँदैन, किनकि ट्रेनिङ चाहिँ मान्छे जन्मेर गर्न थालिसकेपछि ऊ नमरुन्जेल ट्रेनिङ गरिरहनु भएको छ। अहिलेका प्रोफेसरहरू, डक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, धेरै ठुल्ठुला व्यक्तिहरूले पनि विभिन्न ख्यालको ट्रेनिङ लिइरहनुहुन्छ र विभिन्न व्यक्तिहरूबाट ट्रेनिङ लिनुहुन्छ। जोबाट पनि लिन सक्नुहुन्छ, आफूभन्दा जुनियरबाट पनि लिन सक्नुहुन्छ, आफूभन्दा सिनियरबाट पनि लिन सक्नुहुन्छ, आफ्नो साथीबाट पनि लिन सक्नुहुन्छ, आफ्नो घर परिवारबाट पनि लिन सकिन्छ। ट्रेनिङ त्यस्तो चिज हो, मान्छेले आफूलाई चाहिने ट्रेनिङ लिनुहुन्छ, तर आफूलाई आवश्यकता नभएको, आफूलाई नचाहिने ट्रेनिङ लिनु भनेको यो दिमागमा हामीले डस्टबिन बनाउनु हो। दिमागमा डस्टबिन बनाएर काम छैन। जस्तै मलाई बत्तीको काम गर्नलाई आउँदैन भनेदेखि मैले बत्तीको काम गर्ने ट्रेनिङ लिनु भनेको मैले यो दिमागलाई डस्टबिन बनाउनु हो। तर मेरो सेक्टर हो, म हस्पिटालिटी सेक्टर, म कुलिनरी सेक्टरमा म लाग्छु भनौँ भनेदेखि अब मैले युट्युब हेर्ने, कुकिङ कसरी बनाउँछन्, यसै गरी मोटिभेसनल स्पिचहरू हेर्न सकिन्छ, नेपाली अङ्ग्रेजीमा लेखिएका विभिन्न बुकहरू छन्, त्यो बुकहरू मार्फत हामीले हेर्न सक्छौँ र सिक्न सक्छौँ। र यहाँहरूलाई स्मरण पनि गराउन चाहेँ मैले, अबका केही समयमा मैले यो लकडाउनको सदुपयोग गर्दै यो 2 महिनाको पिरियडमा मैले 2वटा किताबहरू तयार गर्दैछु। एउटा लगभग 70-80 हजार ओडमा हुन्छ भनेदेखि एउटा 50,000 ओडको मैले किताब लेख्दैछु। एउटा होमस्टे व्यवस्थापन, अर्को कमी कुक विषयमा मैले लेख्दैछु। होमस्टे व्यवस्थापनमा चाहिँ यहाँले cook, waiter, housekeeping, front office, guide, accountancy लगायतका धेरै कुराहरू त्यसमा राखिएको छ, जसलाई सठिक मात्रामा तपाईँहरूले बुझ्न सक्नुहुन्छ र एउटा व्यवसायी बन्न सक्नुहुन्छ। अर्को कुकिङको बुक, कमीको बुक हेर्नुभयो भनेदेखि त्यसले तपाईँले सिटिभिटीको तह 1 र तह 2 को कमी 1 र कमी 2 को तपाईँले स्किल टेस्टसम्म दिन सक्ने गरी थ्योरी तथा प्र्याक्टिकल दुवैलाई मध्यनजर राख्दै मैले बनाएको छु। त्यसमा चाहिँ अब्जेक्टिभ क्वेसनदेखि लिएर सब्जेक्टिभ क्वेसनसम्मका कुराहरू पनि राखिएको छ र खाना बनाउने कलाको बारेमा पनि सिकाइएको छ। यो कुरा पनि यहाँहरूलाई अवगत गराएँ। र होटलमा जाँदाखेरि अब तपाईँले इन्डस्ट्रीमा जाँदाखेरि अपनाउनु पर्ने कुराहरू, कुनै पनि होटलमा जानुहुन्छ भने कि एमडी हुन्छ कि जिएम हुन्छ। जिएम र एमडी दुवै हुन सक्छन्। विशेष गरी ठुला होटलहरूमा होटलको ह्यान्डलिङ भनेको जिएमले नै गर्नुहुन्छ अथवा एचआरले गर्नुहुन्छ, ह्युमन रिसोर्स एक्जिक्युटिभ जेनरल म्यानेजरहरूले गर्नुहुन्छ। सबैको सबै ठाउँमा एउटै हुन्छ भन्ने छैन। साना होटलमा व्यवसायी आफैले ओनरसिप, एमडी, म्यानेजिङ डाइरेक्टर आफैले ह्यान्डल गरेको हुनसक्छ। र तपाईँले होटलमा सबैभन्दा पहिला भ्याकेन्सी थाहा पाउनुपर्छ। भ्याकेन्सी थाहा पाएपछि तपाईँलाई लेटर लेख्न आउनुपर्छ। मैले एकजना विशेषज्ञ व्यक्तिको भनाइ सुनेको थिएँ कि नेपालमा जब गर्न सिकाइन्छ, जब खोज्न र जब लेटर लेख्नै आउँदैन भन्ने मैले सुनेको थियो। र मलाई सुन्दै हुनुहुन्छ भनेदेखि हाम्रा प्रशिक्षक मित्रहरूले पनि विद्यार्थीहरूलाई काम खोज्ने तरिका सिकाउनुहोस् र विद्यार्थीहरूले पनि काम खोज्ने तरिका सिक्नुहोस्। तपाईँको जब अपर्च्युनिटीहरू कहाँ हुनसक्छ? यदि तपाईँ कुकिङको अथवा कुलिनरी आर्ट्स सिकिरहनु भएको छ भनेदेखि तपाईँले कुन कुन होटलहरू छन् तपाईँको एरियामा, तपाईँको जिल्लामा, तपाईँको प्रदेशमा, तपाईँ कस्तो खालको होटलमा जाने, लार्ज होटलमा जानुहुन्छ, मिडियम होटलमा जानुहुन्छ, या त तपाईँ रेस्टुरेन्टमा जानुहुन्छ अथवा आफैले गर्नुहुन्छ, तपाईँले त्यो जब खोज्नुपर्छ। र त्यसमा तपाईँलाई जुन ठाउँ मनपर्छ त्यो ठाउँमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले खोज्दै जाँदाखेरि कोही साथीको मार्फतबाट जानुहुन्छ, कोही आफन्तको मार्फत जानुहुन्छ, कोही इष्टमित्रको तर्फबाट जानुहुन्छ। तपाईँले जब खोज्नुपर्छ र तपाईँले त्यहाँनिर एउटा निवेदन दिनुपर्छ तपाईँको बायोडाटा सहितको, मैले यो ट्रेनिङ लिएको छु, मैले यो ट्रेनिङ सेन्टरबाट ट्रेनिङ लिएको छु, यति महिनाको ट्रेनिङ लिएँ र म यसरी यो ठाउँमा जब खोज्न आएँ भनेर जानुपर्छ। र तपाईँले सेलेक्ट गरेपछि तपाईँ के गर्नुहुन्छ भनेर सोध्न सक्छन्, के के बनाउन आउँछ होइन। हामी मान्छेले बनाउन जे पनि आउँछ, हामीले जे पनि सिक्छौँ। अहिलेको मान्छेलाई बनाउन नआउने भन्ने कुरो हुँदैन, हामीले काम गर्दै गएपछि सिक्ने हो। तपाईँले त्यो इन्डस्ट्रीमा गएपछि के गर्नुहुन्छ? मैले यो इन्डस्ट्रीमा गएपछि मेनु अनुसारका खानेकुराहरू बनाउने छु, होटल किचनमा गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नेछु भन्ने प्रतिबद्धता तपाईँले जनाएपछि त्यहाँ गएपछि के छ त, त्यहाँको इन्भाइरोमेन्टहरू तपाईँले बुझ्नुपर्छ। त्यहाँ एजुकेटिभ लेभलका सेफ तथा कुक साथीहरू को को छन् उहाँहरूको बारेमा हिस्ट्री लिनुपर्छ, के के सामान कहाँ कहाँ राखेको छ। यसरी काम गर्दाखेरि तपाईँलाई सहज हुन्छ। र तपाईँ बिदा बस्दा तपाईँका चाहिँ लेबर ल, लेबर एक्टको बारेमा पनि तपाईँले जानकारी लिनुपर्छ। यी सबै कुराहरू अहिले नेटमा मार्फत तपाईँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ, के हो त नेपालको लेबर लमा के छ, तपाईँले पाउने सेवा सुविधाहरू के के छन्, यी सबै हेर्न सक्नुहुन्छ र त्यसरी नै काम गर्न तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। अब जबमा जानुभन्दा पहिला तपाईँले के के जान्नुपर्छ त? यदि तपाईँ कुलिनरी स्टुडेन्ट हो भने नम्बर 1 मा तपाईँले ट्रेनिङ लिनुपर्छ। ट्रेनिङ के हो, ट्रेनिङ किन लिइन्छ भन्ने कुराहरू छ। ट्रेनिङले नि मान्छेलाई ज्ञानपूर्ण क्षमताको विकास गरी सिप र तपाईँको व्यवहारलाई चाहिँ परिवर्तन गर्नेछ। यो नै ट्रेनिङ हो, यो नै तालिम हो। तालिमले मान्छेको क्षमतालाई अभिवृद्धि गर्छ, तालिमले मान्छेको ज्ञानलाई बढाउँछ, क्षमतालाई बढाउँछ भन्नाले एउटा तालिम नलिएको मान्छेले एक घन्टामा 50वटा समोसा बनाउँछ भने एउटा तालिम लिएको मान्छेले एक घन्टामा 150वटा समोसा बनाउन सक्छ। अब यो ट्रेनिङले तपाईँको प्रोडक्टिभिटीलाई बढायो कि बढाएन? त्यसैले ट्रेनिङ लिनु जरुरत छ। ट्रेनिङले तपाईँलाई कस्टिङ गर्न सिकाउँछ, कस्ट कन्ट्रोल गर्न सिकाउँछ, वेस्ट कन्ट्रोल गर्न सिकाउँछ। तपाईँलाई चाहिँ कुनै पनि खानामा न्युट्रिसन कसरी जान्छ भन्ने कुराहरू सिकाउँछ, पोषक तत्त्वको बारेमा यावत कुराहरू छन्, यो सिकाउँछ। त्यसैले ट्रेनिङ लिनु जरुरत छ। ट्रेनिङ लिइसकेपछि अब तपाईँलाई आउँछ हाइजिनका कुरा। हाइजिनमा हाम्रो किचनमा काम गर्ने व्यक्तिले तीनवटा हाइजिन पुरा गर्नुपर्छ, personal hygiene, food hygiene, kitchen hygiene. र हाम्रो सेफ ट्रेनरहरूले, प्रशिक्षकहरूले भन्नुहुन्छ तपाईँले पर्सनल हाइजिन मेन्टेन गर्न कपाल छोटो बनाउनुपर्छ, कपाल चाहिँ 3 इन्च लङ हेयर भने हुन्छ। तर अन्यथा नहोस्, केही साथीहरू चट्ट कपाल पालेर हाम्रो कलाकार राजेश हमाल आदरणीय दाजु जस्तै बनेर आउनुहुन्छ। कपाल पालेर किचनमा काम गर्नु भनेको त्यो कपाल हाम्रो खानामा परेपछि त्यो खानामा कन्टामिनेसन हुनसक्छ, त्यो कपालले हाम्रो खानालाई बिगार्न सक्छ र त्यो हामीले खाएपछि विभिन्न रोगहरू लाग्न सक्छ। त्यसैले कपाल काटिनुपर्छ। हातका नङ छोटो र क्लिन हुनुपर्छ, सफा हुनुपर्छ। हातका नङहरू सफा भएन भने पनि राम्रो हुँदैन, जसमा धेरै ब्याक्टेरियाहरू हामीले क्यारी गरेका हुन्छौँ। र अहिले कोरोनापछि हामीले सिक्यौँ सेनिटाइज गर्नुपर्छ, लिक्विड सोपले हात धुनुपर्छ अथवा सोपले हामीले हात धुनुपर्छ, मिची मिची धुनुपर्छ भन्ने हामीले सुनेका छौँ, देखेका छौँ, गर्नुपर्छ, गरेका छौँ। र हामी सेफले भन्दाखेरि ए यस्तै त हो, उहाँहरूले भन्नुहुन्छ हामी गरे जस्तो गर्ने हो भनेर हामीले पनि निच मार्थ्यौँ। अहिले आएर थाहा भयो एभ्री 30 मिनटमा हामीले हात धुनुपर्छ र हातलाई सेनिटाइज गर्नुपर्छ। तर हामी यदि कुकिङमा जान्छौँ भने सेनिटाइज गरिरहनु पर्दैन। लिक्विड सोपले मिची मिची 10 पटक दायाँ बायाँ तल माथि जुन हाम्रो सिकाइएको पोजिसनहरू छन् त्यो पोजिसन अनुसार हाम्रो हात धुनुपर्छ र हात धोएर हामी काम गर्ने हो। अब दारी जुङ्गा सर्ट एन्ड क्लिन हुनु पर्यो, छोटो र सफा हुनु पर्यो। मेरो जस्तै हुनु पर्यो। मैले मुखमा हात लगाइनँ र मैले नाकमा लगाइरहेको छु, यो लगाइरहेको छु। हामीले गर्दाखेरि यस्ता व्यवहारहरू किचनमा काम गर्दाखेरि हामीले गर्नु हुँदैन। बाहिर निस्किने, नाक चिलायो, नाकलाई चाहिँ हामीले सफा गर्ने, हाच्छिउँ आयो, खकार आयो, हामीले चाहिँ त्यसरी सफा गर्न सक्छौँ। अब मैले यसो भनिरहँदाखेरि मैले मेरो एक्सप्रेसनहरू यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। र अब पर्सनल हाइजिनमा तपाईँले डेली नुहाउनुपर्छ। हामी भन्थ्यौँ हप्तामा कति दिन नुहाइन्छ? एक दिन शनिबार हाम्रो भन्ने चलन थियो। अहिले डेली नुहाउनुपर्छ, किनकि किचनमा काम गर्ने व्यक्ति 8 घन्टा 12 घन्टा किचनमा खटिरहेको हुन्छ, गर्मी हुन्छ, पसिना आउँछ, त्यो पसिना भित्र सुक्छ। र त्यो मात्र होइन, हामीले पकाइएका खानाका बाफहरू आएर हाम्रो शरीरमा परिरहेको हुन्छ। हामीले माछा चलाएको हुन्छौँ, मासु चलाएको हुन्छौँ, भेजिटेबलहरू चलाएको हुन्छौँ, सबै चलाएको हुन्छौँ, मसलाहरू चलाएको हुन्छौँ। र हामी कुक भन्दैमा बाहिर ठुस ठुस गनाएर हिँड्नु हुँदैन। भित्र हामी जे काम गर्छौँ बाहिर जाँदाखेरि सफा भएर हामी चिटिक्क भएर जान सक्छौँ र काम गर्दा पनि हामी चिटिक्क भएर सफा भएर आउनुपर्छ, जसलाई भन्छ मेन्टेन ग्रुमिङ। ग्रुमिङ मेन्टेन गर्दा तपाईँले लुगाहरू लगाउँदाखेरि आफ्नो सेफ क्लोथ लगाउनुपर्छ। मैले यो क्लोथ के लगाइएको छु, म खाना बनाउँदाखेरि सफा क्लोथ लगाउनुपर्छ। सफा भन्दैमा हाम्रो आँखाले सबै देख्दैन। यदि तपाईँ बाहिर गएर आउनुभएको लुगा लाएर आउनुभयो भने बाहिर कति धुलोका कणहरू, कति ब्याक्टेरियाहरू चाहिँ तपाईँको लुगामा परेको छ। तपाईँले एउटा एप्रोन भिर्नुभयो र किचनमा गएर मजाले काम गर्नुभयो भनेदेखि तपाईँ नाची नाची उफ्री उफ्री होइन आफ्नो पोजिसन अनुसार हामीले काम गरेर हुन्छौँ, त्यो धुलो त्यसमा भएको ब्याक्टेरिया सबै हाम्रो फुडमा जान्छ, जसले गर्दा ती फुडहरू कन्टामिनेसन हुन्छ। तपाईँ टोयलेट जानुहुन्छ, टोयलेटमा पनि विभिन्न किसिमका ब्याक्टेरियाहरूले कन्टामिनेसन भइरहेको हुन्छ।
जसले हाम्रो खानालाई, हाम्रो फुडलाई चाहिँ पोइजनस बनाउँछ। त्यसैले टोयलेट जाँदा पनि हामीले हाम्रा क्लोथ लगाएर जानु हुँदैन। त्यसैले त हाम्रो आमाहरूले खाना बनाउँदाखेरि टाउकोमा रुमाल अथवा कुनै ओढ्नीहरू अथवा कुनै बर्कोहरू ओढ्नुहुन्थ्यो, अर्कै लुगा लगाएर खाना बनाउनुहुन्थ्यो, लुगा फेरेर खाना बनाउनुहुन्थ्यो। बिहान टोयलेट जाँदा पनि अर्कै लुगा फेरेर टोयलेट जानुहुन्थ्यो। हामीले यो देखेका छौँ। यसमा साइन्सका कुराहरू छन्, हाम्रो आमाहरूले यो व्यवहारमा ल्याएका छन् र तिनै कुराहरू अहिले यो कुलिनरीमा आयो। सेफले चाहिँ लामो ह्याट लाउनुपर्छ, सेफले चाहिँ कोट लाउनुपर्छ, सेफले एप्रन लाउनुपर्छ, सेफले चाहिँ सुज लाउनुपर्छ। सुज कस्तो लाउनुपर्छ? सिन्थेटिक खालको, जसले चाहिँ चक्कु पनि खस्दाखेरि त्यसले नकाट्ने, तेल पोख्यो भने पनि तातो तेलले नपोल्ने, पानी झऱ्यो भने पनि तातो पानीले नपोल्ने, चिप्लेर नलड्ने खालका हामीले सुजहरू लाउनुपर्छ। तर हामी कस्तो लुगा सुजहरू लाउँछौँ? हामीले चाहिँ सामान्य खालका सुजहरू लाउँछौँ, कपडाका सुज लाउँछौँ, जसमा चाहिँ तातो पानी पऱ्यो भने हाम्रो खुट्टा पोलेर सुन्निएर हामी चाहिँ घाइते हुन सक्छौँ। चप्पल लाएर काम गर्छौँ। यदि लडिहाल्यो, तपाईँले तातो खाना बोक्नु भएको छ, अब तपाईँ लड्नुभयो भने तपाईँ घाइते भएर तपाईँको उपचार खर्च कति लाग्छ? महिनामा 20,000, 10,000, 30,000 कति तलब खाइन्छ, त्यो सबै तलब चाहिँ हाम्रो घरमा बसी बसी खर्च हुनसक्छ, घाइते भएर खर्च हुनसक्छ। यी कुराहरू यहाँले ध्यान दिनुपर्छ। र अर्को, मैले पर्सनल हाइजिनकै कुरा गरिरहँदाखेरि मैले यिनै कुराहरू यहाँलाई राखेँ। त्यसैले एउटा सेफ हुन, एउटा चाहिँ कुलिनरी राम्रो स्टुडेन्ट बन्न तपाईँले आफ्नो शिरदेखि पैतालासम्मका सबै सरसफाइ गर्नुपर्छ। यो नै पर्सनल हाइजिन हो। किचन हाइजिन, किचन यति सफा हुनुपर्छ, त्यो किचनमा जाँदाखेरि तपाईँलाई हर्र बास्ना आओस्। कतिपयको किचन हेर्दाखेरि टोयलेट के सफा हुन्थ्यो र त्यो टोयलेट पनि मैले ठुला होटलको टोयलेटको कुरा गरिनँ, हामीले बस पार्कमा हिँड्ने टोयलेट जस्तो छ, किचन पनि त्यस्तै बनाएर राखेको हुन्छ। यो नहोस्। हामीले खाना बनाउने किचन भनेको होटलको किचन, हस्पिटलको आइसियु कक्षा कस्तो छ, होटलको किचन त्यस्तै हुनुपर्छ। त्यसैले हाम्रो होटलको किचनलाई आइसियु कक्षा पनि भन्नुपर्छ। कसैलाई पनि जान दिँदैन, इभन म्यानेजर अथवा ओनर पनि जान पाइँदैन। यदि गइहाल्नुभयो भने पनि उहाँले ड्रेस चेन्ज गरेर जानुपर्छ। बाहिरी मान्छेलाई हामीले छिर्न दिँदैनौँ। बाहिरी मान्छेलाई छिर्न नदिनेको कारण दुईवटा छ, एउटा हाइजिनको कारणले, अर्को सेक्युरिटीको कारणले। सेक्युरिटी यो मानेमा यदि किचनको मान्छेसँग कसैसँग रिस डाहा छ भनेदेखि भोलि त्यो खानामा पोइजनस बनाइदियो भने त्यो खानाले खाएका गेस्टहरू मर्नुभयो, बिरामी पर्नुभयो भनेदेखि पर्ने किचनको सेफ कुकहरू नै हो, जेल उहाँहरू जानुपर्छ। त्यसैले सेफले आफू सेफ्टी रहने हो भने किचनमा कोही पनि व्यक्तिलाई, किचनको बाहेक कोही पनि व्यक्तिलाई जान दिनु हुँदैन, यो स्मरण रहोस्। यो कारणले हो। अनि किचनमा हामीहरू कतिपय साथीहरू खाना बनाउँदै एउटा हातले चाहिँ देब्रे हातले चुरोट सल्काउने, चुरोट खाने, ट्याक्क चाहिँ ठ्याक्क त्यो उसमा डस्टबिनमा त्यो खरानी झार्ने र आफू चाहिँ यता काम गरिरहेको हुन्छ। हेर्नु है, चलाउँदैछ, चुरोट खाँदैछ, त्यो चुरोटको खरानी पऱ्यो भनेदेखि अथवा चाहिँ चुरोटको सुर्तीहरू पऱ्यो भनेदेखि त्यो खाना कन्टामिनेसन हुन्छ कि हुँदैन र उहाँको फ्रिक्वेन्टली हात चाहिँ मुखमा हुन्छ र त्यसको जुन र्याल छ, र्यालले चाहिँ अरू खानालाई टच गर्दाखेरि उहाँमा रोग छ भनेदेखि त्यो रोग, त्यो यसका ब्याक्टेरियाहरू त्यो खानामा परेर फुडलाई कन्टामिनेसन हुनसक्छ। त्यसैले कहिल्यै पनि चुरोट खाने काम हामीले किचनमा गर्नुहुन्न, किचनमा दिनुहुन्न र यो ध्यानमा राख्नुपर्छ। अरू कुरो, किचनमा बोल्ने, कराउने, ठुल्ठुलो स्वरले बोलाउने, थुक उछिटिने गरी कराउने हामीले गर्नुहुन्न। किचनमा काम गर्दाखेरि ध्यानपूर्वक गर्नुपर्छ, यो सेफ्टीको लागि मैले भने। र खाना पकाइएको खानेकुराहरू हामीले कम्तीमा पनि 18 इन्च हाइटमा राख्नुपर्छ। भुइँमा राख्दाखेरि तपाईँ हिँडेको धुलो पनि पर्न सक्छ, कमिलाहरू कतिपय हामीले आँखाले नदेख्ने कमिलाहरू हिँडेर आएका हुन सक्छन्, कतिपय साङ्लाहरू हिँडेर आएका हुन सक्छन्, ती खानामा पर्न सक्छन्, त्यो पनि हामीले ध्यान दिनुपर्छ। अब पाकेको खानालाई कसरी हामीले बचाउने? हाई रिस्क फुडहरू छन् जो डेन्जर जोन टेम्परेचरभित्र रहने खालका त्यस्ता फुडलाई चाहिँ हामीले जोगाउनुपर्छ।
र कतिपय अवस्थामा यी खानेकुराहरू चाँडो बिग्रिन्छ, जस्तै पकाइएका माछा मासु, तरकारीहरू, आलुजन्य, भातजन्य वस्तुहरू, ती खाद्य वस्तुहरू चाँडो बिग्रिन सक्छन्। र हामीले 2 घन्टा पछि प्रयोग गर्ने यस्ता खानेकुराहरू छन् भनेदेखि हामीले प्रयोग गरिसकेपछि हामीले रेफ्रिजेरेटरमा स्टोर गर्नुपर्छ। अब रेफ्रिजेरेटरमा स्टोर गर्दाखेरि तपाईँले कहिल्यै पनि तातो खानेकुरा बाफ आउने गरी नराख्नुहोस्। खानालाई चिसो बनाउने, चिसो भन्नाले धेरै चिसो होइन, अब चिसै बनाउन थाल्यो भने फेरि ब्याक्टेरियाले एट्याक गर्न सक्छ, ब्याक्टेरियाहरू आउन सक्छ। त्यसैले ती खानेकुराहरूलाई हामीले छोपेर राख्ने, छोपेर बाफ आउन बन्द भइसकेपछि ऱ्यापिङ फोइलले हामीले ऱ्यापिङ गरेर रेफ्रिजेरेटरमा राख्छौँ। रेफ्रिजेरेटरमा राख्दाखेरि बाफ आयो भने त्यो बाफ उडेर माथि पुग्छ, त्यसले बाफले चाहिँ पसिना अथवा पानी बनाउँछ, त्यो पानीले चाहिँ फुडहरूमा ब्याक्टेरिया जान सक्छ र अरू धेरै साइन्टिफिक कारणहरू छन् जसले चाहिँ ती खानेकुरालाई हामीले रेफ्रिजेरेटरमा राख्दा नि बिग्रिन्छ। अब अर्को कुरा छ, हामीले फ्रोजन गरेको फ्रोजन फुडहरू जस्तै माछा मासु, ससेज, सलामी, ह्याम, बेकन यस्ता खाद्य वस्तुहरू, मासुजन्य खाद्य वस्तुहरू हामीले प्रयोग गर्छौँ। र कतिपय सेफहरूले, मैले सबैलाई भनेन, कतिपयले कति ठाउँमा नजानेर मासुलाई ल्याउनुहुन्छ, अब गेस्ट आयो पगाल्नु पर्यो, अब त्यत्तिकै राख्दा पग्लिँदैन, के गर्ने, पानीले नि पग्लिँदैन, अब के गर्ने, तातो पानी ढ्याक्क उमालिदिने, तातो पानी उमालेर त्यो तातो पानीमा राखेर पगालिदिने, एकछिन राखेपछि पग्लिन्छ, अनि त्यसपछि चलाउने। त्यो कहिल्यै गर्नु हुँदैन, किनकि हामीले फ्रोजन गरेको मिट आइटम भनेको 18 डिग्री सेन्टिग्रेड माइनसमा हामीले राखेका हुन्छौँ। र अब यसलाई चाहिँ हामीले बनाउँदाखेरि हामीले यसलाई चाहिँ अब टेम्परेचर घटाउँदाखेरि पानीको टेम्परेचर 100 डिग्री सेन्टिग्रेडमा बोइल भइरहेको हुन्छ, त्यो -18 मा हुन्छ। -18 चाहिँ घटेर अब यो 100 चाहिँ घटेर आउँदाखेरि 63 डिग्री सेन्टिग्रेडभन्दा तल हुन्छ र त्यो मासुमा चाहिँ पोइजनसहरू, ब्याक्टेरियाहरू चाहिँ ग्रोथ हुन्छ। यसरी चाहिँ त्यो खानेकुरा कन्टामिनेसन भएको हुनाले, हुने भएको हुनाले हामीले कहिले पनि पगाल्नुहुन्न। र यसको एउटा मेथड छ, thawing method, THOWING, thawing method अथवा थ मेथड। त्यो भनेको पगाल्ने विधि, सानो धारो बनाउने र त्यो धारोमा हामीले लगभग आधी घन्टा जति राखिदिएपछि बिस्तारै पग्लिन्छ। होइन भनेदेखि भोलि बनाउनु छ भनेदेखि तपाईँले फ्रोजनबाट निकालेर रेफ्रिजेरेटरमा राखिदिनु भने रातभरिमा केही हदसम्म पग्लिन सक्छ र बिहान तपाईँलाई चाँडो चाहियो भने त्यो पग्लेको हामीले प्रयोग गर्न सक्छौँ। यसरी हामीले चाहिँ यो काम गर्न सक्छौँ। अब मैले फुड हाइजिनका कुरा गर्दै गर्दा बजारबाट ल्याइएको अन्डालाई तपाईँले सेनिटाइज गरेर राख्नुपर्छ। त्यसको लागि क्लोरिन वाटर होस् अथवा पोटास वाटरमा होस्, आधी घन्टा भिजाउनुपर्छ र आधी घन्टासम्म भिजाएर राखेपछि त्यसमा भएको ब्याक्टेरियाहरू किल हुन्छ, त्यसलाई पुछेर हामीले रेफ्रिजेरेटरमा राख्ने। सबैभन्दा बेस्ट क्वालिटीको अन्डा भनेको अन्डाको क्वालिटी चाहिँ बिचमा पहेँलो भाग हुनुपर्छ। मैले फुड हाइजिनकै कुरा गर्दाखेरि मैले यो सँगसँगै आएको हुनाले मैले राखेँ र यसलाई सरसफाइ गरेर हामीले रेफ्रिजेरेटरमा राख्नु सबैभन्दा अति उत्तम हुन्छ। हामीले रुम टेम्परेचरमा राख्यौँ भने चाँडो बिग्रिन सक्छ। यदि अहिलेको टेम्परेचरमा रुम टेम्परेचरमा राख्नु भनेको हाम्रो यता 18-20 डिग्री छ भनेदेखि तराई भेगमा 30, 34, 35, 40सम्म पुग्छ र यसले चाँडो अन्डालाई बिगार्छ। त्यसैले रेफ्रिजेरेटरमा राखेर अन्डाको प्रयोग गर्नुपर्छ। यो फुड हाइजिनमै आउँछ। र सागसब्जीहरू ल्याउँदाखेरि तपाईँले केलाएर त्यसमा चाहिँ छान्नुपर्ने चिजहरू छानेर अन्य चिजहरूलाई पखालेर राख्न सकिन्छ कि के गरेर राख्न सकिन्छ, यसरी राख्न सकिन्छ। धनियाँहरूको तलको जरा काटेर त्यसलाई पखालेर र केही समयपछि त्यो पानीलाई सुकाएर हामीले चाहिँ एयर टाइट गरेर पोलिथिन ब्यागमा राखेर हामीले रेफ्रिजेरेटरमा 0 देखि 4 डिग्री सेन्टिग्रेडमा हामीले राख्न सक्छौँ। भेजिटेबलहरू राख्दा पनि 0 देखि 4 डिग्री सेन्टिग्रेडमा राख्ने, फ्रुटहरू राख्दा नि 0 देखि 4 डिग्री सेन्टिग्रेडमा राख्ने। डेरी प्रडक्टहरू जस्तै चिज, बटर, पनिर, मिल्कहरू, कर्डहरू राख्दा पनि 0 देखि 4 डिग्री सेन्टिग्रेडमा राख्ने। यदि फिसलाई तपाईँले राख्न चाहनुहुन्छ भने -10 डिग्री सेन्टिग्रेडमा राख्न सक्नुहुन्छ भनेदेखि मासुहरूलाई मासुजन्य पदार्थहरूलाई -18 डिग्री सेन्टिग्रेडमा स्टोर गर्न सक्छौँ। तर ड्राई फुडहरू छ भनेदेखि ड्राई फुडहरूलाई हामीले, जस्तै ड्राई फुड भन्नाले चामलहरू, दालहरू, आलुलाई पनि हामीले ड्राई स्टोर गर्छौँ, हामीले यही रुम टेम्परेचरमा गर्छौँ। प्याजलाई पनि रुम टेम्परेचरमा हुन्छ, लसुनलाई नै रुम टेम्परेचर गर्छौँ भनेदेखि अदुवालाई पनि रुम टेम्परेचरमा गर्छौँ। यसरी यी वस्तुहरूलाई हामीले आफआफ्नो ठाउँअनुसार हामीले स्टोर गर्छौँ। यी विधि छन् दुईवटा, पेरिसेबल र नन पेरिसेबल। पेरिसेबल भने चाँडो कुहिने, नन पेरिसेबल भने चाँडो नकुहिने खाद्यवस्तु छन्। यिनका स्टोर पनि फरक फरक तरिकाले हामीले राख्नुपर्छ। मैले अगाडि भनिसकेँ। अब मैले यतातिर धेरै आएन। ब्याक्टेरियाहरू सुन्नु भएको छ भने मेरो अब यो टर्म्स मिस्टेक हुनसक्छ, टर्म्समा अलिकता केही मिठास नआउन सक्छ, यहाँले बुझिदिनु होला। र हामीले विशेष गरी हेर्दाखेरि कुलिनरीको स्टुडेन्टले साल्मोनेला भन्ने जुन ब्याक्टेरिया छ, जुन चाहिँ काँचो मासु, त्यसपछि मानवीय मलमूत्रहरू, त्यसपछि माटोहरू, अन्डा, दुधमा पाइन्छ भनेर मैले साइन्समा पढ्ने मौका पाएको थियो। र त्यसैले यी चिजहरू हामीले बनाउँदा पकाउँदा राम्रोसँग ख्याल गरेर बनाउनुपर्छ। र मान्छेले 40% ब्याक्टेरिया चाहिँ हाम्रो यो हातमा हामीले क्यारी गरेका हुन्छौँ भन्छौँ र ती ब्याक्टेरियाहरूले हाम्रो खानेकुरालाई असर गर्न सक्छ। एउटा क्लोस्ट्रिडियम फर्फिजेन्स भन्ने ब्याक्टेरिया छ, इकोली चाहे इकोली भन्ने छ, यस्ता ब्याक्टेरियाहरू छन्। यस्ता इकोली ब्याक्टेरिया पनि हामीलाई चाहिँ विभिन्न डायरिया गराउनेदेखि लिएर हामीलाई मान्छेलाई चाहिँ मार्नेसम्मका ब्याक्टेरियाहरू हुन्छन्। त्यस्ता कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। पोइजनस युक्त फुडहरूबाट हामी जोगिनुपर्छ। मैले यिनै कुराहरू राखेँ। र अब चपिङ बोर्डको प्रयोग गर्दाखेरि मैले भनेको छु, विभिन्न देशमा आफ्नै तरिकाले चपिङ बोर्डको प्रयोग गर्छन् र हाम्रो नेपालमा पनि हामीले त्यही अनुसारको ठुला तारे होटलहरूमा प्रयोग गर्छौँ भने साना होटलमा चाहिँ हामीले एउटै खालको चपिङ बोर्ड प्रयोग गर्छौँ, सेतो चपिङ बोर्ड प्रयोग गर्छौँ। त्यसमा माछा मासु पनि त्यसैमा काट्छौँ, भेजिटेबल पनि त्यसैमा काट्छौँ, पाकेको नि त्यसैमा काट्छौँ, काँचो खानेकुरा पनि त्यसैमा काट्छौँ, सबै खानेकुरा एउटैमा काट्छौँ। त्यो गर्नु गलत हुन्छ। तर अब हामीले चपिङ बोर्ड प्रयोग गर्दा 5 प्रकारका चपिङ बोर्ड हुन्छन्। एउटा ग्रिन हरियो हुन्छ, अर्को येल्लो पहेँलो भयो, त्यसपछि सेतो भयो, अर्को हुन्छ निलो ब्लूमा हुन्छ, अर्को हुन्छ रेडमा हुन्छ, अर्को एउटा हुन्छ ब्राउनमा हुन्छ। र यी सबैको काट्ने तौल तरिका नि फरक छन्। तपाईँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ कुनमा के गर्छ भनेर अलिकति कन्फ्युजन हुन्छ, कोहीमा के भनेको कोहीमा के भनेको छ। तर विशेष गरी भनेको रातो चपिङ बोर्डमा रेड मिटै हामीले काट्ने हो, जो रगत आउने माछा मासु छ, किनकि हामीलाई चिन्न सजिलो हुन्छ। काँचो मासु काटेर पाकेको चिज काट्दाखेरि त्यसमा कन्टामिनेसन हुन्छ र ब्याक्टेरियाहरू मल्टिप्लाई हुन सक्छ। यस्ता कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ र चपिङ बोर्डको पनि तपाईँले ख्याल गरेर चलाउनु पर्यो। अब कुकिङ मेथडको कुरा आउँछ, कटिङका कुरा आए। कटिङ चपिङ बोर्डको कुरा गर्दाखेरि अब कटिङका कुरा तपाईँले ब्रुनुवा कट भन्ने सुन्नुभएको छ, जो मसिनो कटिङ हुन्छ, 1 mm डाइस कट हुन्छ। त्यसपछि जुलेन कट हुन्छ, 1 mm चाहिँ 15 इन्च लङ हुन्छ, जो चाहिँ मसिनो खालको ट्यान्द्रा आकारको हुन्छ, जुन चाहिँ गाजरहरूलाई हामीले काट्न सक्छौँ, गाजर लगायतका भेजिटेबलहरू गर्छौँ। र कतिपयले भन्नुहुन्छ सिमीलाई पनि जुलेन हुन्छ अथवा बन्दा क्याबेजलाई पनि जुलेन हुन्छ भन्नुहुन्छ, तर यसलाई हामीले श्रेडेड र स्लाइस कट, लिफी जन्ने भेजिटेबलहरू सबै स्लाइस कट हुन्छ र अरू हामीले सिमी काट्छौँ भने हामीले स्लाइस कट काट्छौँ, पातलो हुने गरी स्लाइस कट काट्छौँ। यो मैले ब्रुनुवा कटको बारेमा भन्दा भन्दै राखेँ, जुलेन कट भयो, अर्को जार्डिने कट, मेसेडोनियन कट, अर्को छ पेसानी कट, त्यसमा चाहिँ ट्रायङ्गल, रेक्ट्याङ्गल, सर्कल हुन्छ। अर्को च्यातु ब्यारल भन्ने छ, मादल आकारमा हामी काट्छौँ। मैले तपाईँलाई अलिकति रिफ्रेस होस् भनेर मैले भनिरहेको छु। घर बस्दा पनि कतिपय हाम्रो विद्यार्थी भाइ बहिनीहरूले बिर्सिसक्नु भएको छ भने रिभिजन होस् भनेर। त्यसपछि स्निप कट भन्छ, त्यो चाहिँ हरियो प्याजलाई हामीले गोलो गोलो आकारमा काट्छौँ, जुन चाइनिज फुडहरूलाई आवश्यकता हुन्छ। अर्को छ फ्लोरिस्ट कट, काउली फ्लोर अथवा ब्रोकाउलीहरू काट्नलाई। अर्को वेजिज कट, कागती। कागती काट्दाखेरि हामीले ठाडो राख्छौँ, त्यसपछि च्याप्प चिरिदिन्छौँ, निचर्नुहोस् रस आउँदैन। तर वेजिज कट भनेको त्यो साइडबाट तपाईँले काट्नुहोस्, एउटा कागतीबाट हामीले 3वटासम्म हामीले वेज निकाल्न सक्छौँ, त्यसलाई भन्छ वेजिज कट। तपाईँले अब त्यसलाई समाएर टक्क निचर्नुहोस्, भएका रस जति सबै निचरिन्छ। होइन स्क्विजर काट्ले निचर्नु छ भने त्यो चाहिँ बिचबाट काटेर पनि हामीले गर्न सक्छौँ, यसलाई वेजिज कट भन्न सक्छौँ। अर्को मिरपुवा कट। मिरपुवा कट भनेको ऱ्यान्डमली कट अथवा जेपिटी कट पनि भन्छन् मान्छेले, यो सबैको आफ्नो भाषा हो। त्यो चाहिँ रफ कट भेजिटेबल हो, त्यसलाई मिरपुवा कट भन्छौँ। अर्को fine chop cut. Fine chop भनेको पुरै मसिनो हुने गरी काटेको, जुन चाहिँ मासुका किमाहरू अथवा हामीले बर्गर बनाउन भेजिटेबल अथवा कटलेट बनाउन भेजिटेबलहरू कटिङ गर्छौँ भनेदेखि त्यसको लागि नै काम लाग्छ। सिगमेन्ट कट। सिगमेन्ट कट भनेको बोक्रा टाँसेर फ्याँक्नु प्रविधि, सिगमेन्ट कट। अरू धेरै कटहरू छन्, हामीले जसरी नै हामीले लिन सक्छौँ। स्लाइस कटहरू छन्, यस्ता कटिङहरू छन्, तपाईँलाई स्मरण रहोस्। अब आयो कुकिङ मेथड्स। खाना त पकाइन्छ, हाम्रो आमाले खाना मेथड जानेर पकाउनु भएको हो र। खाना कसरी बनाइन्छ भन्यो भनेदेखि खाना कसरी बनाइन्छ, पानी हाल्यो, त्यसपछि पानी नाप्यो, भात पकायो, त्यो विधिलाई के भनिन्छ? तरकारी पकाइन्छ, त्यो कुन विधि हो? ढिँडोको पानी उमालिन्छ, त्यसमा हामीले ढिँडो पकाइन्छ, कुन विधि हो? यसका विधिहरू छन्। र खाना विशेष गरी खाना बनाउने मेथड्सहरू टु टाइप्स। Number 1 moist heat, number 2 dry heat. Moist heat भनेको तपाईँले मोइस्चरयुक्त जे चिज राखेर बनाउनुहुन्छ त्यसलाई मोइस्ट हिट भनिन्छ। ड्राई हिट भनेको सुक्खा तरिकाले बनाउने। मोइस्ट हिटले हामीले एउटा उसिनेर बनाउँछौँ, एउटा बाफबाट बनाउँछौँ, अर्को पानी राख्दै बनाउँछौँ, अर्को थोरै थोरै पानी राखेर बनाउँछौँ, अर्को धेरै पानी राखेर बनाउँछौँ। यस्ता विधिहरू छन् जसलाई हामीले steaming method, boiling method, poaching method, त्यसपछि ब्लान्चिङ मेथड, स्टुइङ मेथड, यस्ता मेथडहरू छन्। यो मेथडहरू मोइस्ट हिटमा पर्यो। ड्राई हिटमा के पर्छ? ड्राई हिट मेथडमा चाहिँ एउटा सुक्खा हावाबाट नै खाना बन्छ। सुक्खा हावा, जस्तै ओभनमा बनाइने खानेकुराहरू सुक्खा हावाले बन्ने हो। अर्को डाइरेक्ट मेटलबाट खाना बन्छ, जुन हामीले ग्रिल गर्ने तावाहरूबाट खाना बन्छ। अर्को आगैबाट खाना बन्छ, आगोमा पोलेर खाना बनाउने विधि। अर्को तातोबाट बन्दाखेरि हाम्रो तन्दुरी ओभन, जुन तन्दुरीहरू बनाउँदाखेरि तातो हावासँगै तातो भाँडाबाट खाना बन्ने मेथड भयो। यिनै चिजहरू। अनि तातो तेलमा हामीले तेल अथवा घिउमा हामीले खाना बनायो फ्याट मेथडबाट। हेर्दाखेरि तातो हावा, तातो आगो, तातो मेटल, तातो तेल, यो चारवटा चिजबाट चाहिँ ड्राई हिटबाट खाना बनाउन सकिन्छ। यिनै मेथडहरू आए, मैले यसका पनि कुरा गरेँ। अब तपाईँले खानुहुन्छ, यो वर्ल्डमा तपाईँले के खानुहुन्छ भनेर कसैले सोध्यो भने दाल खान्छु, भात खान्छु, अचार खान्छु, दुध खान्छु, होइन गेडागुडी खान्छु भन्नुहुन्छ। यो सबैलाई समग्रमा ल्याएर एउटै भाँडामा हामी के खान्छौँ भन्दाखेरि त्यसलाई भन्छ फुडका कमोडिटिजहरू। के फुडका कमोडिटिज खान्छौँ त हामीले? नम्बर 1 मा भेजिटेबल खान्छौँ। भेजिटेबल्स भने फ्रेन्चमा लेग्युम्सहरू खान्छौँ हामीले। लेग्युम्समा भेजिटेबलमा के के भेजिटेबल खान्छौँ हामीले? फ्लावर खान्छौँ, फ्रुट खान्छौँ, त्यसपछि स्टिम खान्छौँ, त्यसको चाहिँ हामीले जरै खान्छौँ। यस्ता धेरै भेजिटेबलहरू छन् जुन चाहिँ हामीले खान्छौँ। स्प्राउट खान्छौँ, जुन चाहिँ उम्रेका दलीय चिजहरू खान्छौँ, ट्युबर भेजिटेबलहरू खान्छौँ, बल्ब भेजिटेबलहरू खान्छौँ, स्पाइसी भेजिटेबलहरू खान्छौँ। यसरी हामीले भेजिटेबलहरू खान्छौँ। अब आयो सेकेन्डमा मिट खान्छौँ। मिट के को खान्छौँ? मासु भन्ने बित्तिकै चार खुट्टे जन्तुको मासु खान्छौँ। बफेलोहरू हुन सक्छन्, काउ हुन सक्छन्, गट हुन सक्छन्, भिल हुन सक्छन्, पोर्क हुन सक्छन्, यस्ता चाहिँ मासु खान्छौँ हामीले। अब अर्को आयो मासु सँगसँगै माछा मासु भन्छौँ नि हामी फेरि, र माछा मासुसँगै अब हामीले मासुसँगै अर्को मासु खान्छौँ, पोल्ट्री, जो चाहिँ पोल्ट्री फार्ममा पालिएका हुन्छन् दुई खुट्टे चराचुरुङ्गी, जस्तै कुखुरा, हाँस, टर्की, अस्ट्रिचहरू, यस्तालाई हामीले पोल्ट्री भन्छौँ र यी पोल्ट्री फार्ममा पालेकाहरू हामीले खाइरहन्छौँ। अब अर्को छ सी फुड, समुद्रमा पाइने सबै। हामीले भन्दाखेरि माछा मासु सबै एकै ठाउँमा भन्थ्यौँ नि, तर त्यो भन्दाखेरि सी फुड भनौँ। सी फुड भनेपछि समुद्रमा पाइने जन्तुहरू के के खान्छौँ? माछा खान्छौँ। त्यसपछि हामीले माछाका नि प्रजातिहरू छन् है, स्टार फिस भन्छौँ, उता चाहिँ यो सालमोन फिस भन्छौँ, बेक्टी फिस भन्छौँ, विभिन्न फिसहरू, क्याट फिस लगायतका धेरै खान्छौँ। हामीले चाहिँ यहाँ बुहारी माछा के के माछा भन्छौँ, हामीले खान्छौँ, कत्ले माछा के के माछा भन्छौँ, त्यसरी खाइरहन्छौँ। त्यो मात्र नभएर अन्य सी फुडहरू पनि हामीले अक्टोपसदेखि लिएर धेरै खाद्य वस्तुहरू हामीले समुद्रबाट पाएर खान्छौँ। अब आयो डेरी प्रडक्ट, दुधजन्य खाद्य पदार्थहरू खान्छौँ। त्यसमा पनि बटर, पनिर, दही लगायतका। के हो त डेरी प्रडक्ट भन्यो भनेदेखि यो दुधजन्य वस्तुहरू के के बन्छ भन्दा खिर बन्छ, खुवा बन्छ, त्यो दुनियाँ भनिरहेको हुन्छ मान्छेले, तर त्यसमा अरू चिजहरू हालेर बनाइएको छ भनेदेखि हुँदैन। खुवा चाहिँ हामीले भन्न सक्छौँ, किनभने खुवा चाहिँ दुधबाट मात्र बनाइन्छ। कसैले बिस्कुट हाल्ला, कसैले के हाल्ला, त्यो चाहिँ मिल्दैन भन्नलाई। हामीले चाहिँ खुवामा चाहिँ शुद्ध छ भनेदेखि पनिर भनेपछि खुवा भन्न नि सकिन्छ डेरी प्रडक्टहरू, तर खिरहरू भन्न मिल्दैन अथवा लस्सी भन्न मिल्दैन, दहीबाट बन्ने हो, दहीसम्म भन्न पाइन्छ। हामीले दुधजन्य खाद्य वस्तुहरू हामीले भन्नु पर्यो, तर आइसक्रिम भन्न पाइँदैन फेरि। यी कुराहरू यहाँले बुझ्नुपर्छ। डेरी प्रडक्टहरू, मिल्क एन्ड मिल्क प्रडक्ट भन्छ, दुध र दुधबाट बन्ने खाद्य वस्तुहरू। अब आयो स्पाइसीहरू, हर्ब्स एन्ड स्पाइसी हामीले खाने। हर्ब्स स्पाइसीमा हामीले मसलाहरू खान्छौँ, इन्डियन मसलाहरू खान्छौँ, चाइनिज मसलाहरू खान्छौँ, कन्टिनेन्टल मसलाहरू खान्छौँ। Continental herbs spicy, rosemary, thyme, basil, sage होइन, यावत खान्छौँ भनेदेखि इन्डियनमा हामीले त्यसका हर्ब्सहरू, ल्वाङहरू, सुकमेलहरू, ल्वाङ, सुकमेल, जायफल, जायपत्री लगायतका हामीले हर्ब्सहरू प्रयोग गर्छौँ भने स्पाइसीमा जिरा धुलो, धनियाँ धुलो, बेसार लगायतका वस्तुहरू प्रयोग गरेर हुन्छौँ, नुन प्रयोग गरिरहेका हुन्छौँ, मरिचको धुलो प्रयोग गरिरहेका हुन्छौँ, त्यस्तो भयो। तर हर्ब्स स्पाइसी भन्दाखेरि तपाईँले मिट मसला नभन्नुहोस्, तपाईँले करी पाउडर नभन्नुहोस्, छोला मसला, भटुरे मसला यस्ता यस्ता भनेर भन्न पाइएन। अब आयो हामीले फ्याट, फ्याट पनि खान्छौँ। फ्याटमा के के फ्याट खान्छौँ भन्दाखेरि हामीले एउटा एनिमल फ्याट खान्छौँ। एनिमल फ्याट भन्नाले बोसो, अनि कि घिउजन्य वस्तु खान्छौँ कि त तेलजन्य वस्तु खान्छौँ। तेल पनि हाम्रो प्लाम ओइलहरू युज गर्न सक्छौँ हामीले, चाहिँ तोरीको तेल, भटमासको तेल, यो सिसम तेल, विविध तेलहरू छ, त्यो प्रयोग गर्छौँ। र घिउ बटर चाहिँ हामीले वस्तुबाट आएको नौनीबाटै हामीले प्रयोग गरेर घिउ बटरहरू बनाइरहेको हुन्छौँ। त्यसरी हामीले फ्याट पनि खाइरहन्छौँ। अर्को बोसोबाट हामीले खाइरहेको हुन्छौँ। कतिपय प्लाम बटरहरू पनि पाइन्छ, त्यसरी नै प्रयोग गरिरहेको हुन्छ। हामीले त्यसलाई फ्याट भनौँ। अब अरू हामीले सुगरहरू खाइरहेको हुन्छ। सुगर त अब हाम्रो फ्रुट पनि भन्न मिल्छ, हामीले त्यसरी प्रयोग गरिरहेको हुन्छौँ। त्यो जुन हाम्रो खाइने उखुबाट बनेको सुगर भएको हुनाले हामीले त्यसलाई फ्रुटमा पनि राखिरहेको हुन्छौँ। त्यसरी हामीले खान्छौँ। नुन खान्छौँ, नुन मसलाहरू यावत छन्। यसरी मैले कमोडिटीको बारेमा यहाँलाई जानकारी गराएँ। अब कमोडिटी हामीले प्रयोग गरिसकेपछि कहिलेकाहीँ अब तपाईँलाई सुपको बारेमा भन्लान्, सुप के हो? सुप भनेको एउटा झोल पदार्थ हो, तरल पदार्थ हो। यो चाहिँ भेजिटेबलको मासु, हर्ब्स, स्पाइसी जन्ने वस्तुहरू राखेर बनाइन्छ भन्छन्। र सुप कति प्रकारको हुन्छ भन्दाखेरि दुई प्रकारको, एउटा थिक सुप, एउटा थिन सुप। एउटा बाक्लो हुन्छ, एउटा पातलो हुन्छ। र थिन सुपमा पनि दुईवटा हुन्छ, एउटा कन्जुमी हुन्छ, एउटा ब्रोथ हुन्छ। कन्जुमी भने चाहिँ क्लियर सुप भयो, जुन फ्रेन्च सुपहरू भयो। क्लियर भनेको चाहिँ के, सरी, ब्रोथ सुप भनेको चाहिँ त्यसमा केही जे राख्ने हो त्यो चाहिँ भित्र एड गरिएको हुन्छ। जस्तै भेजिटेबल ब्रोथ भयो भने भेजिटेबल, मटन ब्रोथ भयो भने मटन ब्रोथ, मटनका किमाहरू राखेर बनाइएको हुन्छ। ब्रोथमा चाहिँ हेर्दा चाहिँ पानी चाहिँ त्यो पानी अथवा स्टक चाहिँ क्लियर जस्तो देखिन्छ भनेदेखि तर भित्रपट्टि केही एड गरेको हुन्छ। कन्ज्युमीमा चाहिँ केही हुँदैन, माथिबाट पार्सली टप गरेको हुन्छ। यसो हेर्दाखेरि तपाईँको आफ्नो अनुहार पनि देख्न सक्नुहुन्छ। सुपका मैले प्रकारहरू भने स्टकहरू राखेर हामीले बनाउँछौँ स्टक। त्यसपछि मिरपुवा बुके गार्ने। के हो मिरपुवा बुके गार्ने भनेर सोध्यो भनेदेखि 5 टाइप्स अफ एरोमेटिक भेजिटेबल मिरपुवा हो, MIREPOIX। Bouquet garni भनेको 5 टाइप्स अफ एरोमेटिक हर्ब्स। यो धेरै कुराहरू बुकमा हामीले पढिरहेको हुन्छौँ, सिकिरहेको हुन्छौँ र मैले यहाँलाई जानकारी गराएँ सुपको बारेमा। ससको बारेमा मैले अलिकति रिफ्रेस पनि होस् भनेर तपाईँहरूलाई यो कुरो गरिरहेको छु। सस भन्नाले अर्ध झोल अर्ध तरल पदार्थ हो। 6वटा ससहरू छन्। 6वटा ससमा चाहिँ 4वटा हट सस छन्, एउटा वार्म सस, एउटा cold sauce. Red sauce tomato भयो, व्हाइट सस बेछामेल भयो, ब्लन्ट सस भ्यालुटे भयो, त्यसपछि स्पागोनल ब्राउन सस भयो, अर्को होल्यान्डर्स वार्म सस भयो, मायोनाइज कोल्ड सस भयो। यसरी 6वटा ससबाट चाहिँ यो कन्टिनेन्टल डिसका चाहिँ हजारौँ खानेकुराहरू बनाइरहेको हुन्छौँ, यसरी हामीले खान्छौँ। अब मैले ससको बारेमा भनिसकेपछि तपाईँलाई स्टकको बारेमा नि भन्नु पर्यो, किन सुप र सस बनाउनको लागि हामीलाई स्टक चाहिन्छ। बेसिकली स्टक दुई प्रकारको हुन्छ, एउटा व्हाइट स्टक, एउटा ब्राउन स्टक। व्हाइट स्टक जेको बनाउने हो त्यही पदार्थहरू राखेर हामीले उमालेर बनाउँछौँ भने ब्राउन स्टकलाई चाहिँ केही फ्राई गर्नुपर्छ। जस्तै भिलहरूबाट बनाउँछौँ भने भिल स्टकहरू व्हाइटै भयो भने व्हाइट हड्डीहरू राखेर बनाउँछौँ, त्यसपछि भेजिटेबलहरू राखेर बनाउँछौँ। ब्राउन हो भने केही समय हामीले हड्डीहरू भेजिटेबलहरूलाई भुटेर बनाउँछौँ। यी सबै स्टकहरू 1 देखि 8 घन्टासम्म हामीले सिमरिङ हिटमा बोइल गर्छौँ। सिमरिङ हिट भनेको सानो तापमा हामीले चाहिँ त्यसलाई बिस्तारै उमाल्छौँ। तर फिस स्टक छ जसलाई हामीले ठुलो हिटमा उमाल्छौँ र तुरुन्तै हामीले 25 मिनटमा यसको हिटलाई चाहिँ हामीले कन्ट्रोल गरिदिइसक्छौँ, 25 मिनटमा निकाल्छौँ। फिस स्टक चाहिँ 25 मिनटभन्दा बढी बनाउन मिल्दैन। भेजिटेबल स्टकलाई हामीले 1 घन्टा हो, चिकन स्टक भयो भने 2 घन्टा, veal stock, pork stock, beef stock, buff stock भयो भनेदेखि 6 देखि 8 घन्टासम्म हामीले बोइल गर्न सक्छौँ। यसरी हामी अगाडि बढ्छौँ। र मैले स्टकको बारेमा भनिसकेपछि अब मेनुको बारेमा नि भन्नु पर्यो। के हो मेनु? What is menu भन्यो भनेदेखि तपाईँले मेनु भनेको एउटा खाने वस्तु, खाद्य पदार्थको लिस्टसहितको मूल्यसूची हो। खाद्य पदार्थको नाम पनि हुन्छ खाद्य वस्तुको, त्यसपछि के के खानेकुरा खानुहुन्छ, खानाको नाम र त्यसको प्राइस लिस्ट नै मेनु हो भनेर तपाईँले सजिलो तरिकाले भन्न सक्नुहुन्छ। यो दुई प्रकारका छन्, एउटा आलाकार्ट, एउटा ताब्ले दोत यानि कि फिक्स। आलाकार्ट भनेको चोइस मेनु हो, ताब्ले दोत भनेको फिक्स मेनु हो। Fix menu fix price, choice menu choice price. तपाईँले चाहिँ मोमो खानुहुन्छ 150, चाउमिन खानुहुन्छ 150, तर यता गएर खानुहुन्छ भनेदेखि तपाईँले कन्टिनेन्टल सेट खानुहुन्छ, कुनै खाना खानुहुन्छ भनेदेखि तपाईँको फिक्स मेनु हुन्छ, फिक्स प्राइस। जस्तै सुप, सलाद, स्न्याक्स, मेन कोर्सका खानेकुराहरू एकै ठाउँमा चाहिँ सेट बनाइएको हुन्छ। त्यसको तपाईँलाई मेनुको प्राइस 1000 छ भनेदेखि तपाईँले हजारै तिर्नुहुन्छ। जस्तै सजिलोको लागि नेपालमा दाल भात तरकारी अचार लगायतका परिकारहरू फिक्स मेनु। त्यसमा तपाईँले दाल खान्न भनेर तपाईँको प्राइस घट्दैन। 250 रुपियाँ नेपाली थालीको छ भनेदेखि 250 तिर्नुपर्छ। तपाईँको जेबलाई मध्यनजर गरेर बनाइएको हुन्न यो मेनु। तर आलाकार्ट मेनु तपाईँको जेबलाई मध्यनजर गरेर गेस्टको क्याटेगोरीलाई हेरेर बनाइएको हुन्छ र प्रायले आलाकार्ट मेनु पनि खान सक्नुहुन्छ। यसरी हामीले मेनुको बारेमा नि मैले हल्का डेफिनेसन दिएँ, तपाईँहरूलाई कस्तो लाग्यो। र अरू धेरै कुराहरू छन्, मैले यहाँहरूलाई यो लाइभ मार्फत धेरै समय सुन्दा पनि इरिटेट हुन्छ। आधी घन्टा एक घन्टा भनेको चाहिँ आधी घन्टा भनेको रमाइलो हुन्छ, एक घन्टा भनेको अझ इरिटेट हुन्छ। मैले यिनै कुराहरू राखेँ र आफूले काम गर्ने थलो, आफूले काम गर्ने ठाउँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, आफ्नो सिपलाई सम्मान गर्नुपर्छ। पहिला पहिला होटलको हामी आफैले काम गर्दाखेरि यो सेतो लुगा बाहिर लाएर हिँड्नु भनेको ओहो फलानु होटलको भान्से रहेछ भनेर मान्छेले भन्थे। अनि तेरो पेसा के छ भने होटलमा काम गर्छु भन्थे। ए कुक काम गर्छ होइन, केमा काम गर्छ होइन, यो मान्छेले चाहिँ यो भनिरहेको हुन्थे। हाम्रो मास्टर सेफ नारायण थपलिया अहिले ग्यास्ट्रोनोमी सेफ पनि हुनुहुन्छ, उहाँले चाहिँ नमस्ते Mohan sir, great joining on भन्नुभयो। एकदम धन्यवाद सर, तपाईँले जुन कमेन्ट गर्नुभयो र मेरा आदरणीय सेफ साथीहरूलाई मैले सम्झिरहेको छु। र तपाईँलाई भन्दाखेरि आफ्नो काम हामीले काम यो पेसामा गर्दाखेरि मर्यादित पेसा हुनुपर्छ, मर्यादित काम हुनुपर्छ, काम अनुसारको दाम हुनुपर्छ र दाम अनुसारको नाम पनि हुनुपर्छ। त्यसैले हामी सबैले नाम आउनको लागि काम गर्ने हो। आफूले जानेको सिपलाई हामीले यहाँनिर खाँदेर राख्ने होइन, हामीले दिने हो, अरूको दिमागलाई हामीले दिने हो। मैले बोल्न जाने होला, मैले बोल्न जानेका कुराहरू कोही साथीहरूलाई सिकाउनुपर्छ, धेरैलाई सिकाउनुपर्छ। मैले मेरो बोलीको मार्फत धेरैले, धेरै होइन, मैले आज 1000 वर्ड बोलेको छु भनेदेखि मैले बोलेका 10वटा शब्द तपाईँहरूले मनन गर्नुभयो भनेदेखि त्यो शब्दले नै तपाईँहरूलाई जीवनमा परिवर्तन हुन सक्ला होला। म कुनै तथास्तु व्यक्ति होइन, म कुनै ठुलो सेफ पनि होइन, म सामान्य तपाईँहरू जस्तै सेफ हो र मैले सिक्ने क्रममै छु, सिकिरहेको छु। मैले सिकेका कुराहरू यहाँहरूलाई डेलिभर गरिरहेको छु। तपाईँहरूले सिकेका कुरा मैले सिक्दैछु। म केही साथीहरू, केही सेफहरूसँग सिक्दै पनि छु। र मैले काम गर्दाखेरिको 18-20 वर्षदेखि मैले यो पेसामा अहिले 17-18 वर्षको यो मेरो दौरानमा मैले धेरै कुरा सिक्ने मौका पाएँ र आगामी दिनमा अझै सिक्दैछु, ट्रेनिङ लिँदैछु, ट्रेनिङ गराउँदैछु। यसरी नै हामी काममा अगाडि बढ्ने हो। लक्ष्मण थापा आउनुभयो, उहाँले नाइस भन्नुभयो, धन्यवाद। यहाँहरूले पनि कुरा सिकेर आफूले जानेका कुराहरू पनि लिएर आउनुहोस्। हामी नेपाली कुलिनरी क्षेत्रलाई नेपालका कुना कन्दारामा पुर्याएर हामी वर्ल्ड वाइड गर्नुपर्छ र हाम्रो नेपालबाट विश्वमा गएर काम गर्ने सेफहरू यो विश्वको अन्य सेफहरूभन्दा धेरै इन्टेलिजेन्ट, धेरै मेहनती सेफहरू हुनुहुन्छ। तर हामी पछाडि परेको, हामीसँग स्रोत साधन नभएर र हामीले यो कुरालाई हामीले अगाडि बढाउन सक्ने हाम्रो चाहिँ परिस्थिति नभएकै कारणले हामी सेफहरू पछाडि परेका छौँ र हाम्रा पिँढीहरू हामी पछाडि परिरहेका छौँ। यदि पहिलाका हाम्रा सेफहरूले सबै यो प्रविधि मार्फत ल्याउन सकेको भएदेखि हामी अझ अगाडि बढ्थ्यौँ होला र हाम्रो युवा पिँढी अझ अगाडि आउँथ्यो होला। हामी वर्ल्डमा नेपाली सेफ भनेर चिनिन्थ्यौँ। तर पनि इन्डियाका धेरै होटल रेस्टुरेन्टमा नेपाली सेफहरू काम गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। तर पनि नेपालमा पनि अझै पनि ठुला खोल्ने होटलहरूमा इन्डियाबाट सेफ तथा जिएम ल्याएर काम गराइन्छ। मैले अन्यथा भन्न खोजेँ होइन, नेपाली चाहिँ विश्वमा जुनसुकै ठाउँमा गएर काम गर्न पाउने तर विदेशी चाहिँ नेपालमा आएर काम गर्न नपाउने भन्ने होइन। तर पनि नेपाली सेफ राखेर, नेपाली जिएम राखेर यहाँको होटल इन्डस्ट्रीले फाइदा लिन नसक्ने भएर हो कि अथवा यहाँको हामी क्यापेबल नदेखेर हो, यो मेरो क्वेसन पनि छ। र भोलिका दिनमा त्यो नहुन नि सकोस्। अरू देशमा नि फेरि त्यसै भन्लान्, हाम्रा नेपाली सेफहरू गएर काम गरिरहेछन्, किन अर्काको फरेनलाई लिएर आइस भनेर भन्न सक्लान् त्यो देशमा। यो पनि मननयोग्य छ। र नेपालबाट हाम्रो गल्फ कन्ट्रीमा कति धेरै दाजुभाइ दिदीबहिनीहरू होटेलमा सेफ हुनुहुन्छ। मेरो आफ्नै स्टुडेन्टहरू पनि दुबईका 5 स्टार होटलहरूमा कार्यरत हुनुहुन्छ, सुसेफसम्म काम गर्नुभएको छ। युरोपमा गएर मेरो आफ्नै स्टुडेन्ट पनि सेफ हुनुभएको छ, कतिपय गएर आउनु भएको छ र तपाईँहरू पनि जान सक्नुहुन्छ। तर केही समय आफू सिक्नको लागि हामीले फ्री अफ कस्टमा काम पनि गर्नुपर्छ, किनकि आफूले ज्ञान लिनको लागि केही समय हामीले निःशुल्क काम गर्नुपर्छ। निःशुल्क काम गरेर सिक्दाखेरि श्रम शोषण हुँदैन। श्रम शोषण त यदि तपाईँले काम गरेको दिनदेखि तपाईँलाई ज्याला दिँदैन भनेदेखि त्यो श्रम शोषण हुन्छ र तपाईँले सिक्नको लागि श्रम शोषण हुँदैन। किनकि हामी पढ्न जान्छौँ, हाम्रो स्कुलमा 10 कक्षादेखि ब्याचलरसम्म पढ्यौँ भनेदेखि हाम्रो कति समय बर्बाद भयो होला, तर हामीले त्यसबाट के सिक्यौँ? त्यो समय त बर्बाद भयो, तर त्यसबाट हामीले धेरै ज्ञान सिक्यौँ। त्यो चाहिँ हाम्रो पुँजी हो। त्यसैले तपाईँ कुनै होटेलमा काम गर्न जानुहुन्छ भनेदेखि, कुनै होटेलमा काम सिक्न जानुहुन्छ भनेदेखि तपाईँको श्रम शोषण हुँदैन, तपाईँले त्यहाँको ज्ञान सिक्नुहुन्छ र पछि तपाईँले दिने तलबभन्दा बढी तलबमा काम गर्न पाउनुहुन्छ। यिनै भनाइहरू मैले राखेँ। र अन्तिममा हाम्रा पूर्वेली दाजु, नेपालका वरिष्ठ कलाकार मध्येको हाँस्य कलाकार मनोज गजुरेल कलाकार दाईको, हाँस्य कलाकार दाईको आज पर्न गएको शुभ जन्म उत्सवको शुभकामना दिँदै, प्रगतिको कामना गर्दै र हाम्रो आरटीआरके होटल स्कुल र यसका सञ्चालक हाम्रो प्रेम लिम्बू डाइरेक्टर सरलाई हार्दिक धन्यवाद दिँदै र यसका प्राविधिक साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आम लाइभमा आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दै म सेफ मोहन गजुरेल आज यहाँहरूमा बिदा हुँदै पुनः कुनै दिन समय मिलेछ भनेदेखि आउने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, दिन शुभ बितोस्।